ब्रेकिङ न्युज, नेपालले अब आउँदो T20 Asia qualifier अन्तर्गतको खेलहरूमा कुवेत र जापानसँग खेल्ने भएको छ। दर्शकवृन्द नमस्कार। नेपाललाई जापान र कुवेतसँगै आइसिसी पुरुष T20 Asia क्वालिफायरको समूह बीमा राखिएको छ, जहाँ नेपालले अब टप सिक्समा पुग्नको लागि एकदमै राम्रो चान्सेस पाउने भएको छ। हुन त कुनै पनि ग्रुपको कुनै पनि टिमलाई कमजोर भन्ने सम्झिनु हुँदैन, किनभने भर्खरै मात्रै निकै उत्कृष्ट प्रदर्शन गरिरहेको टिम स्कटल्यान्डलाई इटालीले हराएको थियो। त्यस्तै नेपाललाई पनि हुनसक्छ जापान र कुवेतले हराओस्, तर हामी आशा राख्छौँ कि त्यस्तो भने हुँदैन र यहाँबाट टप सिक्समा नेपाल पुग्छ नै। र अर्को समूह एमा युएई, मलेसिया र कतार रहेका छन् भने आयोजक ओमन समूह सीमा पापुआ न्युगिनी र समाओसँग परेको छ। दर्शकवृन्द, यसरी हेर्ने हो भने पापुआ न्युगिनी र ओमन पहिले पनि T20 world कपमा सहभागी भइसकेका छन्, जसकारण यो टिम समूह सी चाहिँ अलिकति कडक रूपमा देखिन्छ र दुईवटै पापुआ न्युगिनी र ओमन चाहिँ टप सिक्समा पर्न सक्छन्। त्यस्तै समूह एबाट युएई, मलेसिया, कतार रहेका छन्, जसमध्ये युएई चाहिँ जान सक्छ टप सिक्समा र मलेसिया र कतार भने उस्तै उस्तै एकै किसिमका टिम भएकोले जुन पनि जान सक्छ त्यसको भन्ने अवस्था चाहिँ छैन। तर समूह बीबाट नेपाल, जापान र कुवेत रहेका छन्, जसलाई हेर्ने हो भने कुवेत र नेपाल चाहिँ टप सिक्समा पुग्न सक्छन्। त्यस्तै प्रत्येक समूहबाट शीर्ष दुई टोलीहरू अक्टोबर 12 देखि 17 सम्म हुने सुपर सिक्स चरणमा प्रवेश गर्नेछन्। सुपर सिक्सको अन्त्यमा शीर्ष तीन टोलीहरूले भारत र श्रीलङ्कामा आयोजना हुने आइसिसी पुरुष T20 विश्वकप 2026मा स्थान बनाउनेछन्। यसरी हेर्ने हो भने टप सिक्समा Nepal, UAE, Oman, Papua New Guinea, कुवेत र मलेसिया तथा कतारमध्ये एउटा टिम चाहिँ पुग्न सक्छ। अहिले जापानलाई चाहिँ नगनिहालौँ, तर जापानलाई पनि कमजोर चाहिँ सोच्नु हुँदैन, किनभने जापानले बाह्य खेलाडीहरूलाई खेलाउँछ होला। फलस्वरूप जापानले राम्रो प्रदर्शन पनि गर्न सक्छ, तर अहिलेसम्म खेलेको चाहिँ देखेको छैन, तसर्थ भन्न सकिन्न कस्तो खेल्छ भनेर थाहा छैन। तसर्थ नेपाललाई चाहिँ योपटक निकै चान्स रहेको छ, अझै हिस्ट्री क्रिएट गर्ने चान्स रहेको छ। तसर्थ नेपाल टप सिक्समा पुग्दै टप सिक्समा पुगे पश्चात चाहिँ सबै टिमहरूले, छवटै टिमहरूले पाँच पाँचवटा खेलहरू खेल्नेछन्, जसमध्ये सबैभन्दा धेरै पोइन्ट हुने तिनवटा टोली चाहिँ विश्वकपमा पुग्नेछन्। अब हेरौँ कस्तो खेल्छ, नेपालले टप थ्रीमा पर्छ या पर्दैन त्यो भने हेर्न बाँकी नै छ। आशा छ कि यसपटक हामी विश्वकप खेल्नेछौँ र विश्वकप खेल्नको लागि 8-10 वर्ष कुर्ने छैनौँ भन्ने हामी विश्वास राख्छौँ। तपाईँलाई के लाग्छ, के नेपाल विश्वकप पुग्ला त? कमेन्ट गर्न नछुटाउनुहोला, साथै च्यानलमा जोड्दै गर्नुहोला।